यस्तो खानुहुन्न नि हो।
हामी सरसफाइमा छौँ। ठ्याक्कै धोबी बजारको यो के चोक भन्छ यसलाई, नेपाली झन्डा चोक। आदरणीय सरहरू पनि हुनुहुन्छ। यतापट्टि चाहिँ प्लास्टिकको बोरा लगभग लगभग भरिसकेका छौँ। बेसर, हामी कहाँ छौँ अहिले?
हजुर, हामी धोबी डाँडाको नजिक नजिक छौँ।
धोबीमा चाहिँ किन नि हो तपाईँ?
क्षेत्र नजिक छौँ। यो चाहिँ कम्युनिटी बेस सरसफाइ अभियानलाई अगाडि बढाउनु पर्ने छ। पिटिसी बिटिसी ट्रेनिङ पश्चात यो 6 दिने तालिम, 5 रातै 6 दिने तालिम लिखुतामकोशी गाउँपालिका शिक्षा शाखाद्वारा आयोजना गरिएको। लिखुतामकोशी गाउँपालिकाभरिका विद्यालयहरूबाट उपस्थित रहने 18 जना सरहरू बिटिसी र 18 जना पिटिसी म्यामहरूको उपस्थिति रहेको छ। र आज धोबी बजार चाहिँ अन्तिम दिन भएको हुनाले हामी धोबी बजार सरसफाइलाई समुदाय स्तरमा अर्थात् समुदायमा हामीले स्काउटले के काम गर्नुपर्ने छ, सरसफाइ पनि प्रधान रहेछ भन्ने कुरा एक हाम्रो आफ्नो एक्टिभिटिज क्रियाकलाप र अर्को चाहिँ बजारमा सरसफाइ कसरी गर्नुपर्ने रहेछ भन्ने हिसाबले समुदायलाई देखाउनका निमित्त पनि र समुदायले पनि यो सिक्नुपर्छ भन्ने हिसाबले पनि हामी यो सरसफाइ अभियानलाई अगाडि बढाइरहेको छौँ।
कमला साँच्चै हो त?
साँच्चै हो।
स्काउटले झुटो बोल्दैन?
बोल्दैन सर, यो सामुदायिक सरसफाइ कम्युनिटी सर्भिस भन्छ यो स्काउटमा। यो गर्नै पर्छ। हामीले विद्यार्थीलाई पनि सामाजिक सेवा गर्न सिकाउनुपर्छ।
ल ओके, हो सबै हो नि त, तपाईँहरूले पनि त्यही भन्नुहुन्छ। बोकेर ल्याउनुपर्छ त नि। यो कोसेली कहाँ लगेर फालिदिनुहुन्छ, के व्यवस्थापन गर्नुहुन्छ?
यो कोसेली चाहिँ बजारलाई दिने भनेर।
ल यो अगाडि हामीले देख्न सक्छौँ यो धोबी बजार रामेछाप जिल्लाको अत्यन्त रमणीय स्थानमा रहेको धोबी बजारमा छौँ। हाम्रो सम्पूर्ण स्काउटका साथीहरू चाहिँ ल हेर्नु त फोहोर व्यवस्थापनमा लागिसक्नु भएको छ। अरुण दाई, के भन्नुहुन्छ तपाईँ? हाम्रो साथीहरूले के भन्न चाहनुहुन्छ? हामी सरसफाइ अभियानमा छौँ।
होइन, एकदम राम्रो छ।
हजुर, यो स्काउटले मात्रै गर्ने होइन होला नि?
हामी सहभागी छौँ।
सहभागी, हजुर पनि सहभागी हुनुहुन्छ एज अ कम्युनिटी मेम्बर्सहरू भइसकेपछि सबको हजुर।
स्थानीय नागरिकहरू। हामी चाहिँ सबैको चाहिँ उल्लेख्य सहभागितामा हामी यो सरसफाइ कार्यक्रम सफल पार्छौँ।
हजुर ओके, धन्यवाद धन्यवाद। साथीहरू दनादन लागिसक्नु भएको छ। हेर्नु त हेर्नु त हेर्नु त, अब है यो फोहोरमा अभियानमा हामी सरसफाइमा छौँ। ठ्याक्कै धोबी बजारको यो के चोक भन्छ यसलाई, नेपाली झन्डा चोकमा छौँ। यतापट्टि पसल छन् होइन, ठुलै बजार छन् बिग्रेको चोकमा। अनि सकेसम्म चाहिँ यसो हेर्दाखेरि सफा नै छन्, तर साथीहरू लागिरहनु भएको छ यताउता सबैजना। आदरणीय सरहरू पनि हुनुहुन्छ। यतापट्टि चाहिँ प्लास्टिकको बोरा लगभग लगभग भरिसकेका छौँ हामी। भरेर व्यवस्थापनको पनि एउटा भूमिका हुन्छन् क्यारे। हाम्रो सरहरू पनि अगाडि बढिसक्नु भएको छ। ल हेरौँ ल हेरौँ त, यति साह्रो छ। ल अनि बजार हेर्नुहोस्, अगाडिको धोबी बजार हो। यता पनि हुनुहुन्छ अनि सर पनि हुनुहुन्छ, हाम्रो कोर्स लिडर सर पनि हुनुहुन्छ। हामी धोबी बजारमा सर अहिले होइन सर? के को लागि सर?
यो कम्युनिटी सरसफाइको लागि।
कम्युनिटी सरसफाइको लागि हामी लागि परिरहेछौँ। ए ल ओके, कहाँसम्म जान्छौँ?
हामी यो पर धोबी बजार तल छेउसम्म जान्छौँ।
हजुर, आजको सरसफाइ कार्यक्रम अगाडि चलिरहेछन्। त्यसपछि के गर्छौँ सर हामी?
यस पछाडि हामी यो फोहोरलाई जलाएर हामी फर्किन्छौँ।
दामी हजुर
अनि हाम्रो पनि बाँकी छ।
नियमित कार्यक्रम
यो प्रमाणपत्र वितरण र समापन समारोह बाँकी छ।
हजुर।
यो सरसफाइ कार्यक्रम सकेपछि हामी समापन समारोह सुरु गर्छौँ।
हजुर
त्यसमा प्रमाणपत्र वितरण गरेर हामी समापन गर्छौँ।
हजुर ओके सर, हस् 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 हस्। यो ठ्याक्कै ठ्याक्कै अब ठ्याक्कै ठ्याक्कै चुनावको माहौलमा हामी छौँ अहिले चाहिँ। हजुर।
एउटा जनचेतना दिउँ भनेर पनि आएको हामी। उहाँलाई कपी महावीर भनेर चिनिन्छ।
ल हाम्रो टिम अगाडि बढिसकेको छ यहाँ चाहिँ अहिले चाहिँ। क्याप्टेन साहब के छ?
एकदम ठिक छ।
धोबी बजार सफाइ रहेछ, के गर्ने नपर्ने
होइन, उता चाहिँ बढी फोहोर।
उता बढी फोहोर, बजारभन्दा उतापट्टि चाहिँ
उता पनि सफा गर्नुपर्ने देखियो।
हजुर, यता त सब ठिकै छ।
ठिक छ एकदम।
ल अनि यता अरुण दाइ खोइ दाजु, धोबी बजार सफाइ रहेछ होइन त? धोबी बजार सफाइ छ, त्यस्तो फोहोर केही पनि छैन, उत्कृष्ट छ होइन। व्यवस्थापकीय पक्षमा तपाईँहरू अगाडि हुनुहुँदो रहेछ। ओके ल हाम्रो टिम हेरौँ त। ल ल हाम्रो टिम आउँ, जाउँ जाउँ, हिँडौँ हिँडौँ सर। ल ओके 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 ल।
अलि बिस्तारो भयो नि त।
पूर्ण सर भनिस, धोबी बजारमा के हो?
एकदम शुद्ध स्वस्थ बजार भनेर चाहिँ अर्ग्यानिक बजार भनेर चिनिन्छ यस धोबी बजारलाई।
अर्ग्यानिक बजार हो।
यहाँ चाहिँ हामी विशेष तामाङ बस्तीहरू रहेको छ। बुधबार आइसकेपछि हामी विभिन्न खालका यहाँनिर चाहिँ साथीहरूले देखाउनु हुनेछ। कतिपय चाहिँ नाचेर होइन, कतिपय आफू चाहिँ आफ्नो पेसा जस्तै गरी बजार व्यवस्थापनका लागि धेरै साथीहरूले चाहिँ आफ्नो सानो सानो पोका सामग्रीहरू पनि बेच्न ल्याउनु हुनेछ। यहाँनिर चाहिँ बजारको एकदम पहिरो किसानहरू आउने गरेको पाइन्छ।
लाग्ने गरेको छ। पाइन्छ। ल ओके, अब बजारको धोबी बजारको लगभग यो ending point, I think this is the ending point of Dhobi Bazaar. So अब के गर्छौँ भन्दाखेरि धेरै टाढा उता जाँदैनौँ, यहाँबाट फर्किन्छौँ होला, एउटा व्यवस्थापन गर्छौँ फोहोरको, अनि त्योभन्दा पछाडि चाहिँ फर्किन्छौँ। अब धेरै टाढा नजाउँ होला, यो फोहोर व्यवस्थापन रहेछ। अब यो फोहोर त व्यवस्थापन गर्नै पर्यो अरे, अलिकति अगाडिसम्म जान्छौँ। त्यो पारी चाहिँ एउटा मन्दिर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब लगभग फर्किने कुरा भयो क्यारे सायद साथीहरूको, फर्किने भन्दा नि अगाडि जाने रे, हल्का व्यवस्थापन त गर्नै पर्यो, त्योभन्दा पछाडि चाहिँ। ल ओके, ल कुमार सर के छ, केही भन्ने हो?
आज हामीले स्काउटको चाहिँ धोबी बजारमा चाहिँ यहाँको बजार व्यवस्थापन समितिले काम नगरेको हुनाले हामी स्काउटको टिमले चाहिँ यहाँ चाहिँ आफै सक्रियताको साथ हामी सरसफाइमा लागिरहेको छौँ। यो बजारलाई चाहिँ कसरी हुन्छ सुव्यवस्थित तरिकाले गर्नको लागि सर।
है ल okay sir, okay sir, okay sir. यता पनि झन् म्यामहरू पनि लागिरहनु भएको छ। यता दुर्गेशजी खै, दुर्गेशजी के भन्नु चाहनुहुन्छ? यो मेरो नाउँ के हो? मेरो नाउँ।
आज हामी यो हाम्रो वातावरणलाई स्वच्छ सफा राख्नको लागि हामी सबै स्काउटहरू मिलेर धोबी बजारलाई आज सरसफाइ कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसको लागि हामी सबैजना यसमा पार्टिसिपेट भएको छौँ, एकदम सक्रिय पार्टिसिपेट भएको छ। त्यसको लागि मलाई खुसी पनि छ। र यो काम भनेको अब हाम्रो त हुँदै हो, एक हिसाबले यो पालिकाले गर्नुपर्ने काम हो। उनीहरूले के गर्नुपर्ने हो ती कुराहरू गर्नुपर्छ भन्ने लाग्छ मलाई।
ल ओके सर, ल ल छोटो छोटो भन्नु।
हाम्रो खिम्तीमा तीन बाली लगाउने
के छ चलन हाम्रो खिम्तीमा?
हाम्रो खिम्तीमा चाहिँ यस्तो सरसफाइको चाहिँ अलिक विशेष ध्यान दिएको देखिन्छ। यहाँ चाहिँ अलिकति ध्यान नदिएको देखियो।
हप्ता हप्तामा गर्छन्।
बजार तल हाम्रो उनै तिर्छौँ, हामी लेबी नै तिर्छौँ। लेबीतिर विकली हप्ता हप्ता दिनमा चाहिँ गाडी सहितको व्यवस्था गरेर बजार व्यवस्थापन गरिएको छ र फोहोरलाई व्यवस्थापन राम्रोसँग गरिएको छ।
त्यो पाठ यसले सिक्नु पर्यो धोबीले।
त्यो पाठ धोबीले सिक्नुपर्छ भन्ने चाहिँ हजुरको यो अब के भनौँ, हजुर मार्फत म त सन्देश दिन चाहन्छु।
हामीले यहाँ आएर एक दिन आएर चाहिँ यो फोहोर टिपेर यहाँको साथ दिएको हुँदैन। यो चाहिँ हामीले एउटा उदाहरण
मात्रै दिन खोजेको हो।
खिम्तीबाट फलो गरोस् भन्ने चाहन्छु। यति ठुलो एरिया पनि छैन, बजार छैन, तथापि हप्ताको एकचोटि गाडीसहितको व्यवस्था गरेर फोहोर व्यवस्थापन समिति गठन गरिएको छ।
किनकि यो त नगर के अरे पालिका स्तर हो।
एउटा विभिन्न क्लबहरूले त्यहाँ डस्टबिनहरूको व्यवस्था गरेको छ। हप्ता दिनसम्म त्यहाँ सञ्चित हुने गर्छ। हप्ता दिन पछाडि गाडी आउँछ र गाडीले लगेर त्यसलाई सम्बन्धित ठाउँमा व्यवस्थापन गर्ने गरेको छ। त्यो पाठ यसले सिकोस् भन्ने म चाहन्छु।
Okay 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 okay. Indra सरले चाहिँ यो अलिक गर्मीको बेलामा धुलो भएको जमिनमा के गर्नुहुन्छ? पानी पार्दै हुनुहुन्छ।
यस।